हेलो साथीहरू, नमस्ते। गत भिडियोमा हामी जानेको थियौँ कि धनीहरू पैसाको लागि काम गर्दैन र आज हामी जान्नेछौँ पैसाको ज्ञान किन सिक्न आवश्यक पर्छ त। पैसा कमाउने मात्रै ठुलो कुरो होइन कि पैसा बचाउने र कति अवधिसम्म बचाएर राख्ने त्यो सबभन्दा ठुलो कुरो हो। आज यो भिडियोमा हामी पैसा कसरी बचाउने र पैसा कसरी सेभ गर्ने त्यो तरिका कसरी हो, कसरी हजुरले आफ्नो बचत गर्न सक्नुहुन्छ, त्यो एउटा लामो समयको अवधिलाई त्यो बचत गर्ने तरिका जब हजुरले सिक्नुहुन्छ हजुरलाई धेरै नै फाइदाजनक हुन्छ हजुरको जीवनको लागि र हजुरको आफ्नो जीवनमा सर्भाइभ गर्नको लागि। हजुरहरूलाई थाहा होला, जब माइक र रोबर्ट कियोसाकीले आफ्नो धनी बुवा र गरिब बुवाको बिचमा कुराकानी गर्दै थिए, त्यतिखेर तिनीहरू त्यो धनी बुवाले के भनेको थियो भने कि तिमीहरू काम गर, म बरु घन्टाको $1 नै दिन्छु। तिमीहरू त्यस्तो काम गर्छौ भने, स्यालेरीमै सीमितमा काम गर्छौ भने तिमीहरूलाई म घन्टाको $1 दिन्छु भनेर भन्दै थियो। तर तिनीहरूले अह म गर्दिनँ भनेर विचार गरेर माइक र रोबर्ट कियोसाकीले आफ्नै कुनै व्यापार गर्छु भनेर एक हप्तासम्म सोच्दै सोच्दै गएर पछि गएर दुईजनाले विचार गरेपछि आफ्नो टोल छिमेकमा कहीँ गएर एउटा कमिक्सको लाइब्रेरी खोलौँ भन्ने विचार गरेको थिए। त्यसको लागि दुवैजना साथी मिलेर त्यो कुरामा अमल पनि गरे। रोबर्ट कियोसाकी र माइकले दुवैजना मिलेर एउटा घर लिए भाडामा, रुम लिए भाडामा। त्यसपछि त्यहाँ आफ्नो लाइब्रेरी खोल्यो र माइकको बहिनी त्यो धेरै नै कमिक्स पढ्न रुचाउँथ्यो, उसलाई आफ्नो काममा लगाइयो। घन्टाको 10 सेन्ट बराबर पैसा लिएर मान्छेहरू साथ विद्यार्थीहरूलाई पढ्न दिने कमिक्समा रुल्स पनि लायो। त्यतिको कमाइ हुँदाखेरि तिनीहरू धेरै नै खुसी थिए। प्रतिदिन तिनीहरू दुवैजनालाई 9-9 डलरको सेयरमा आइरहेको थियो। तिनीहरूले आफ्नो काम गर्ने साथी जुन माइकको बहिनी थियो त्यसलाई पनि पैसा दिइरहेको थियो। राम्रो व्यापार चलिरहेको थियो दुईजनाकै। बिस्तारै बिस्तारै भर्खर भर्खर 2 महिना हुँदा 3 महिना भयो, राम्रो विकसित र राम्रो चलिन थालेपछि उनीहरूले अब अर्को ठाउँमा आफ्नो आउटलेट राख्ने भनेर विचार गर्दै थिए कि तिनीहरूकै त्यहाँको बदमासहरू आएर स्टोरमा झगडाहरू गरेर त्यो स्टोरलाई अलिकति तोडफोड गरेपछि उनीहरू त्यो कुरा आफ्नो धनी बुवालाई भनेर गए सुनाएको छ। त्यो धनी बुवाले तिनीहरूलाई यो अब स्टोर बन्द गरिदिउँ भनेर भनेको थियो। गतको भिडियोमा यो यतिको कुरा हामी छुट्याएको थियौँ। आज हामी अब जान्नेछौँ टपिक के हो भने पैसाको ज्ञान किन सिक्न आवश्यक छ। किनभने कुरा जानौँ, जब माइक र उनीहरू 1990 देखि साथी थिए, आफ्नो माइकले के गर्यो भने आफ्नो बुवाको कार्यभार सम्हाले र आज उनी कतिको पैसा छ कल्पना पनि गर्न सक्नुहुन्न भनेर भन्दैछ। एक अर्कासँग वर्षको दुईचोटि मात्रै भेट्दो रहेछ, गल्फ कोर्समा भेट्दो रहेछ माइक र रोबर्ट कियोसाकी। ऊ पनि गर्न सक्नुहुन्न। धनी बुवाको साम्राज्य धेरै सुरक्षित अवस्थामा माइकले चलाइरहेको थियो। आजकल माइक आफ्नो छोराछोरी त्यसरी नै सिकाउँदैछ। माइकले पनि आफ्नो बुवाले सिकाएको जस्तै आफ्नो छोराछोरीलाई त्यस्तै ज्ञान पैसाको बारेमा सिकाउँदो रहेछ। जसरी उसको धनी बुवाले हामीलाई सिकाएको थिए त्यसरी नै आफ्नो छोराछोरीलाई माइकले आफ्नो शिक्षा आफ्नो छोराछोरीले दिए थियो। एकदमै राम्रो थियो। सन् 1994मा 47 वर्षको उमेरमा म रिटायर भएँ। रोबर्ट कियोसाकी 47 वर्षकै उमेरमा काम गर्न छोडिदियो, भनेपछि रिटायर भए कामबाट। त्यसबेला मेरो श्रीमती उसको श्रीमती 37 वर्षका थिइन्। अवकाश पाउँदैमा हामीले काम गर्दैन गर्ने छैनौँ भने होइन। यसको अर्थ जति नै चमत्कार हुने भए पनि हामी काम गर्न वा नगर्नको स्वतन्त्र हुनेछौँ। यसको कारण के हो भने हाम्रो सम्पत्ति आफसे आफ बढिरहन्छ। मुद्रा तीव्र गतिमा मलाई लाग्छ स्वतन्त्र यसलाई नै भन्छ। हजुरहरूले जब काम गर्नुहुन्छ 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, हजुरहरू धेरै साथीले हाम्रो नेपालमा कस्तो छ भने अहिले बाह्र पढ्ने बित्तिकै विदेश जाने छ चलन छ। विदेश गएपछि हामी 2 साल बसौँला, 2 सालपछि पैसा कमाउँला, 3 साल या 5 साल बसौँला, पैसा कमाएर आएर नेपालमै केही गरौँला, आफ्नै देशमा केही गरौँला सोच बनाउनुहुन्छ र बाहिर जानुहुन्छ। त्यहाँ गएर गइसकेपछि उहाँहरूको जब त्यहाँ पैसा कमाउन थाल्नुहुन्छ, यहाँको हरेक घरको समस्याहरू, घरमा हरेक समस्या भयो, महिनौ महिना महिनौ महिनामा केही न केही समस्याहरू आइरहन्छ।
त्यसमा हजुरको पैसा गइरहन्छ र विगत पछि गएर हजुरको हातमा केही रहने छैन। म आफै 5 साल बाहिर बसेको थिएँ र एकजना साथीसँग कुरा गरेको थिएँ। त्यो हाम्रो साथी मैले सोद्धाखेरि कतिमा आउनुभयो भनेर मेरो साथीले भन्नुभयो, म त एसएलसी दिएर नै विदेश आएको भनेको 18 वर्षकै उमेरमा विदेश छिरेको छु। आज यहाँ मैले काम गरेको ठाउँमा 17 वर्ष भइसक्यो काम गरेको, तर मेरो हातमा पैसा भनेको जिरो नै हुन्छ। भनेपछि मैले के थाहा पाएँ त्यहाँबाट कि जब पैसा कमाएर मात्र हुँदैन कि पैसा त्यो सेभिङ कसरी गर्ने र बचत कसरी गर्ने, यो कुराको ज्ञान हुन सबैलाई नै आवश्यक छ। यो मैले आजभन्दा 3-4 साल पहिला नै जानेको थिएँ, किनकि उहाँसँग कुरा गर्दाखेरि सिक्यौँ कि पैसा कमाएर मात्र हुँदैन, पैसा जोगाउने कसरी हो त्यो विषयमा छौँ। आज यो रोबर्ट कियोसाकीको पनि त्यही विषयमा छ कुरा छ। सम्पत्ति धेरै छन् अनि आशा अझै बढ्छ भनेपछि अहिले बिरुवा चाहिँ बढिरहेको छ। तपाईँ वर्षौँसम्म यसरी पानी हालिरहनुहुन्छ, एक दिन यसलाई तपाईँको आवश्यकता पर्ने छैन। जसको जरा जमिन मुनि प्रशस्त फैलिँदै गएको हुन्छ, त्यसपछि बिरुवाले तपाईँलाई सुखको लागि छाया र फल दिन थाल्छ। माइकको बुवाको कार्यभार अर्थात् साम्राज्य चलाउन विकल्प रोज्यो भने मैले अवकाश लिने। मसँग मानिसहरूले धेरै सधैँ सल्लाह मागिरहेको हुन्छ। उनीहरू सोध्छ हामीले के गर्नु पर्ला, सुरुवात कहाँबाट गर्ने र कसरी गर्ने, तपाईँको विचारमा कुन चाहिँ पुस्तक राम्रो होला, सफलताको रहस्य के हो, मैले करोडौँ रुपियाँ कसरी कमाउन सक्छु। यही बेला मलाई सधैँ याद आइराखे लेख सम्झना भयो जुन यहाँ दिँदैछु। प्राय जस्तो मानिसको, सबैको मानिसको 17 वर्षदेखि लिएर 35 वर्षको मान्छेको दिमागमा यही कुरा खेलिरहन्छ। यो सबैको माइन्डमा यो कुरा खेल्ने नै अनिवार्य नै हो। कुन पुस्तकबाट पढेर पैसा ज्ञान सिकिन्छ र मैले 1 करोड रुपियाँ कसरी कमाउन सक्छु भन्ने कुरा सबै मानिसको माइन्डमा त्यही नै चलिरहन्छ। सबैभन्दा धनी व्यापारीहरू सन् 1923 को कुरो भन्दैछ रोबर्ट कियोसाकीले। सबैभन्दा धनी व्यापारीहरू, महान नेता, धनी व्यापारीहरू सिकागोको एउटा ब्रिजमा जम्मा भए। यिनीहरू निकै प्रख्यात थिए त्यतिखेर। चार्ल्स सबैभन्दा ठुलो स्टिल कम्पनीको प्रख्यात थिए। चार्ल्स ठुलो स्टिल कम्पनीको प्रमुख थिए। स्यामुल इन्सुल विश्वको सबभन्दा ठुलो युटिलिटीको अध्यक्ष थिए। हावर्ड हब्सन सबभन्दा ठुलो ग्यास कम्पनीको हातकर्ता थिए। आइभर क्रुजर विश्वको सबभन्दा ठुलो कम्पनीमध्ये एक अन्तर्राष्ट्रिय खेलकुदको अध्यक्ष थिए। Leone Frazier Bank of International सेटलमेन्टको अध्यक्ष थिए। रिचर्ड वाइट न्युयोर्कको स्टक एक्सचेन्जको प्रमुख थिए। अर्थात् कटन र जेसी लिभर सबभन्दा ठुलो दुई स्टक सेयरको कारोबार गर्ने थिए। यिनीहरू धेरै ठुल्ठुला थिए, त्यतिखेरको धनी मान्छेहरूमा गनिन्थ्यो। 25 वर्षपछि, त्यतिखेर 25 वर्ष पहिला यिनीहरू धेरै धनीमा थिए। अघि नै भने कोही ग्यास फ्याक्ट्रीको, कोही कुनै स्टक एक्सचेन्जको, कोही कुनै कम्पनीको, कुनै खेलकुद मन्त्रालयको अध्यक्ष थिए। तर 25 वर्षपछि यीमध्ये 9 जनाको दुःखद अन्त भएछ, जस्तो कि 5.25 वर्षसम्म ऋणमै डुबेमा गरिबी मरे। पैसा त अब हेरौँ, नम्बर 1 धनिकमा गनिन्थ्यो र 25 वर्षपछि 1 रुपियाँ पनि भएन, गरिब भएर पनि मरेको छ। जस्तै कि 5.25 वर्षसम्म ऋणमै डुबेर गरिबीमा मरे। इन्सुलको मृत्यु विदेशमा बेवारिस अवस्थामा भयो। ओहो, क्रुज र कटन पनि गरिबीमै मरे। हब्सन पागल भए। वाइटन र अल्बर्ट फल त्यसबेला जेलबाट रिहा हुँदै थिए। फ्रिजर रिभरले आत्महत्या गरेको थिए। यी मानिसमा यस्ता घटना किन हुन पुग्यो भनेर सायद कसैले पनि सत्य बताउन सक्दैन। यो सन् 1923 को कुरा हो। हामीले यति मात्र भन्न सक्छौँ, सन् 1929 को बजार सङ्कटमा साथै आर्थिक मन्दी हुनुभन्दा ठिक अगाडिको समय थियो। जस्तै गत साता हामी हेरेको होला 2020मा जब कोरोना काल आयो, त्यतिखेर धेरै मान्छे घरविहीन भए, धेरै मान्छेको ब्याङ्कबाट पैसा रित्यो, धेरै मान्छेले आत्महत्या गरे, कोही सुसाइड गरे, कोही मरेर गयो। त्यो आपतकालीन विपदा कुन बेला कतिखेर आउँछ कसैले भन्न सकिँदैन।
सन् 1923 को कुरा हामीले यति मात्र भन्न सक्छौँ कि 1900 सङ्कट आर्थिक थियो। यी मानिसमाथि आवश्यकताभन्दा बढी प्रभाव हुनुपर्छ। विचारीय कुरा आज हामी यिनीहरूभन्दा धेरै कठिन समयमा बाँचिरहेका छौँ। विश्वभर परिवर्तन भइरहेको हुन्छ। मलाई लाग्छ अब आउँदो 25 वर्षमा यिनीहरू झेल्नु परेको उतार चढाव जस्तै हामी पनि अवस्था आउँछ कि भन्ने मलाई चिन्ता लागिरहेको छ भनेर रोबर्ट कियोसाकीले सोचिरहेको थियो। आज धेरैजसो मानिस पैसामाथि आफ्नो ध्यान केन्द्रित गरिरहेका छन्, न कि आफ्नो सबभन्दा ठुलो सम्पत्तिमाथि। त्यो सबभन्दा ठुलो सम्पत्तिको नाम हो शिक्षा। यदि लचिलो भएर दिमाग खुल्ला राख्दै उनीहरू सिक्नको लागि तयार हुनु हो भने यी परिवर्तनको बावजुद उनीहरू धेरै धनी बन्न सक्छ। पैसाले नै समस्याको समाधान गर्न सक्छ भन्ने सोचाइ भाव भएकाहरूको लागि भने पछि आउने समय ग्रस्त हुनेछ। बुद्धिले समस्याहरू सुल्झाउँछ र पैसा प्राप्त गर्न सकिन्छ। यदि तपाईसँग पैसा सम्बन्धी ज्ञान छैन भने पैसा आइहाले पनि लामो समयसम्म टिक्दैन, टिकिरहेको हुँदैन। कति पैसा कमाउन सकिन्छ भन्ने सोच होइन, कति पैसा बचाउन सकिन्छ भन्ने सोच राख्नुपर्छ र हुनुपर्छ। धेरै मानिसहरू सोच्छ म यति पैसा कमाउँछु, आज यो ठाउँमा जान्छु, मलाई 5 करोड 10 करोड कमाएर फर्केर फेरि नेपालमा। त्यो सोच्ने होइन कि आफूले कमाएको सम्पत्ति कति पैसा बचाउन सकिन्छ भन्ने सोच्नुपर्छ। तर धेरै मानिसले यो कुरा थाहै हुँदैन। हामीले चिट्ठीबाजीमा त्यस गरिब मानिसको कथा सुनेकै छौँ जो अचानक धनी बनेर पनि केही समय पश्चात फेरि गरिब बन्न पुगेका छन्। यिनीहरू लाखौँ करोडौँ जितेछन् र पनि उनीको सुरुको अवस्था आइपुग्छ। तपाईँले कुनै व्यावसायिक एथलेटिक्सहरूको कथा पनि पढ्नुभएको होला, जसले 24 वर्षकै उमेरमा हरेक वर्ष वर्ष करोडौँ डलर कमाउँछ र 34 वर्षको उमेरमा उनीहरूको पुल मुनितिर सुत्नुपर्छ। आजको पत्रिकामा एउटा युवाले बास्केटबलको खेलाडीको खबर छापिएको छ। यो सुनौँ ल, जो एक वर्ष पहिला मात्रै करोडौँको डलरको मालिक थिए। साथी वकिल र एकाउन्टेन्टहरूको आफ्नो पैसा उडाइदिए भन्ने गुनासो गर्दै आज उनी घुमिरहेका छन्। आज उनी निकै कम पारिश्रमिक लिएर कार धुने काम गरिरहेको थिए। उनी मात्र 29 वर्षका छन्। उनलाई कार धुन कामबाट पनि निकालिरहेको छन्, किनकि उनले कार धुने बेलामा आफ्नो हातबाट च्याम्पियनसिपको जुन रिङ हुन्छ त्यो औँठी निकाल्न मालिकले भनेको थिए, त्यो ननिकाल्ने भनेर त्यो विषयमा मालिकसँग झगडा परेर उनलाई कारको त्यहाँबाट निकालेको छ। अहिले सन् 1997मा मैले धेरै नयाँ करोडपति चिन्छु। एकपल्ट फेरि सन् 1920 को ताक्क समय याद आउँदैछ। हुन त यति धेरै मानिस त्यस बेला भन्दा नि भएको म खुसी छु। उनीहरूले सचेत गराउन केमा चाहन्छु भने लामो समयसम्म तपाईँले कति पैसा कमाउनु भयो भन्दा पनि महत्त्वपूर्ण कुरा लामो समयसम्म कति पैसा बचाएर राख्न सक्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले कति पिँढीसम्म त्यो पैसालाई राख्नुहुन्छ भन्ने कुरा महत्त्व हुन्छ। जब मानिसहरूले मलाई हामीले कसरी सुरुवात गर्ने भनेर छिटै धनी कसरी बन्न सकिन्छ भनेर सोध्छ, त्यस बखत मेरो जवाब सुनेर उनीहरू धेरै चिन्तित हुन्छ। मेरो धनी बुवाले मलाई बाल्यकालमै भनेको कुरा मात्र उनीहरूलाई मैले भन्ने गर्छु। यदि तिमी धनी बन्न चाहन्छौ भने तिमी पैसाको ज्ञान हुनुपर्छ। धनी बुवासँग भेट हुनसाथ उहाँको विचारले मेरो दिमागमा हलचल मचाउँथ्यो। मैले पहिला पनि भने, मेरो शिक्षित बुवाले सोधे किताब पढ्नुको फाइदा भनिरहन्थ्यो। अर्कोतिर मेरो धनी बुवाले वित्तीय साक्षरता वा पैसाको ज्ञान बढाउनमा जोड दिनुहुन्थ्यो। यदि एम्पायर स्टेट बिल्डिङ बनाउँदा हुनुहुन्छ भने सबभन्दा पहिला यदि हजुरले कुनै एम्पायर बिल्डिङ बनाउनुहुन्छ भने सबभन्दा पहिलो गहिरो खाल्डो खोल्नुपर्छ, जसमा बलियो जग हाल्न लगाउनुपर्छ। यदि कुनै उपनगरमा एउटा घर बनाउँदै हुनुहुन्छ भने तपाईँ मात्रै 6 इन्चको कङ्क्रिटको स्लेब हाल्नुपर्छ। तर दुर्भाग्य बहुसङ्ख्यको मानिस धनी बनेको चक्करमा 6 इन्चको स्लेबमाथि एम्पायर स्टेट बिल्डिङ उभ्याउन चाहन्छन्। हाम्रो स्कुल शिक्षा प्रणालीमा त्यो जमानाको हो जुन जमानामा खेतीपाती नै अर्थव्यवस्थाको आधार थियो। आज पनि उनीहरू जग्गा बिनाको घरमाथि विश्वास गर्छ। धुलोको भुइँमा आज पनि लोकप्रिय छ। त्यसैले स्कुलबाट निस्किने केटाकेटीहरू आर्थिक जग हुँदैनन्। जब एक दिन उनीहरू निन्द्रा लाग्दैनन्, ऋणमा डुब्न थाल्छ, अनि मात्र उनीहरू अमेरिकी सपना देख्न थाल्छ। पैसाको समस्या धनी भएर मात्र सुल्झाउन सकिन्छ भन्ने त्यस बखत निर्णयमा पुग्छन्। महल बन्न सुरु हुन्छ। यो महल जति जति माथितिर उठ्दै जान्छ त्यति त्यति एम्पायर स्टेट बिल्डिङको सट्टामा लिनिङ टावर जस्तै झुक्दै जान्छ। माइक र मेरो सन्दर्भ भने दुवै विकल्प सम्भव थियो, किनभने हाम्रो आर्थिक जग बलियो थियो। साथै हामीले सानैदेखि पैसाको बारेमा ज्ञान बटुलिरहिसकेका थियौँ। हेर्ने हो भने एकाउन्टिङ सायद संसारको झर्कलाग्दो विषय हो। यो ज्यादै जटिल विषय पनि हो। यद्यपि तपाईँ लामो समयसम्म धनी बनिरहन चाहनुहुन्छ भने यो सबभन्दा महत्त्वपूर्ण विषय पनि हो। सवाल यति मात्र हो, तपाईँ यति झन्झटिलो र पटारलाग्दो विषय आफ्नो बच्चालाई कसरी सिकाउन चाहनुहुन्छ? यस सवालको जवाफ यति मात्रै हो, यसलाई सजिलो बनाएर पहिलो चित्रबाट माध्यमबाट सिकाउनुहोस्। धनी बुवाले माइक र मेरो लागि एउटा बलियो आर्थिक जग बनाउनु भएको थियो। हामी साना बच्चा भएको उहाँले हामीलाई सिकाउन एउटा सजिलो तरिका अपनाउनु भएको थियो। वर्षौंसम्म चित्र र शब्दहरूको प्रयोगबाट उहाँले मलाई सम्झाइरहनुभयो। माइक र मैले त्यस सजिलै डायग्राम्सको सहायताले आर्थिक शब्दावली पैसाले खेल बुझ्न सक्यौँ। यसको कयौँ वर्षपछि मात्र धनी बुवाले अङ्कहरूको जोड्न सुरु गर्नुभयो। आज माइकले आफूले आवश्यक भन्दा पनि बढी सूक्ष्म र जटिल एकाउन्टिङ विश्लेषण गर्न सक्छ। उसँग 10 अरबको साम्राज्य छ। म यति धेरै विश्लेषण गर्दिनँ किनभने मेरो साम्राज्य सानो छ, तर हामी दुवैको जग सजिलो थियो। आउँदा पृष्ठहरूमा म तपाईँहरूको अगाडि तीन सजिलो चित्र कोर्नेछु जुन माइकको बुवाले हाम्रो लागि कोरेको थियो। ती सजिला भए पनि उनी दुई साना बालकलाई ठोस र गहिरो जगमाथि सम्पत्तिको ठूलो महल बनाउन सिकाए। पहिलो नियम के हो भने जग कसरी हाल्ने भने पहिलो नियममा सुनौँ है। तपाईले सम्पत्ति एसेट्स र दायित्व लायबिलिटिज बीचको फरक थाहा पाउनुपर्छ। सधैँ सम्पत्ति किन्नु नै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ धनी चाहनुहुन्छ भने तपाईलाई यति मात्र थाहा भए पनि पुग्छ। यो पहिला नियम हो। यो एकाटे नियम हो भन्छ यसलाई। यसलाई एकाटे नियम भन्छ। यो सजिलो पनि छ। यो नियम कति महत्त्वपूर्ण छ भने धेरैलाई थाहा हुँदैन। धेरै मानिसले सम्पत्ति र दायित्व बीचको फरक थाहै हुँदैन। त्यसैले उनीहरू पैसाको समस्यामा उल्झिरहन्छ। धनीहरू सम्पत्ति जम्मा गर्छन्, गरिब र मध्यवर्गीय मानिस दायित्वमा जम्मा गर्छ। ध्यान दिनु है, धनीहरू सम्पत्ति जम्मा गर्छ र गरिब र मध्यवर्गीयहरू मानिसले दायित्व जम्मा गर्छ। तर गजबको कुरा, उनीहरूले सम्पत्ति जग जम्मा गरिरहेको छु भन्ने ठानिरहेको हुन्छ। धनी बुवाले माइक र मलाई यसो भन्नुहुँदा मैले ठहर गरेर चाहिँ हामीलाई लागिरहेको थियो। हामी दुवै फुच्चेहरू धनी बन्ने रहस्य जान्न जति प्रयास र हैरानी गर्नु पर्ला भन्ने ठानेको थियौँ, त्यसको विपरीत यसको उत्तर उति सजिलो थियो। यो अति सजिलो भएको देखेर यसको बारेमा हामीले लामो समयसम्म मनन गरिरह्यौँ। सम्पत्ति भनेको के हो? माइकले सोध्यो धनी बुवालाई। भन्नुभयो, अहिले त्यसको बारेमा चिन्ता नगर, अहिले केवल यस विचारलाई दिमागमा घुस्न देऊ। यदि तिमीले सजिलै बुझ्न सक्छौ भने तिम्रो जीवनको एउटा योजना हुन्छ र तिमीलाई जीवनभर कहिल्यै पैसाको खाँचो हुने छैन। यो सजिलो छ, त्यसैले यसलाई नदेखेझैँ गरिन्छ। तपाईको मतलब हामीले सम्पत्ति के हो भन्ने मात्र जान्न जरुरी छ, त्यसपछि के त्यसलाई पाए धनी बनिहाल्छौँ? मैले सोधेँ। धनी बुवा सहमति जनाउँदै भन्नुभयो, हो, त्यो त्यत्तिकै सजिलो छ। यदि त्यति सजिलो छ भने फेरि मानिसहरू किन धनी बन्दैन त? रोबर्ट कियोसाकीले धनी बुवालाई सोध्दै थियो। धनी बुवाले मुस्कुराउँदै, किनभने मानिसहरू सम्पत्ति र दायित्व छुट्याउनै सक्दैन। मैले सोधेको थिएँ, युवा यति मूर्ख कसरी हुन सक्छ? यदि यो यति धेरै सजिलो र महत्त्वपूर्ण छ भने प्रत्येक यसलाई बुझ्न र खोज्न किन चाहँदैन? सम्पत्ति र दायित्व भनेको के हो भन्ने बुझाउन धनी बुवाले केही मिनेट मात्र लगायो। ठूलो मानिसले यो नियम सम्झाउन मलाई धेरै कठिन हुन्छ, किनभने उनीहरू बढी स्मार्ट हुन्छ। धेरैजसो मानिस सजिलो विचारलाई बुझ्न नसक्ने मैले देखेको छु। यसको कारण भनेको उनीहरूले विभिन्न प्रकारको शिक्षा दिइएको छ। उनीहरूलाई अर्को प्रोफेसनल पढाइ पढाएका छन्, जस्तै bankers, accountants, real estate agents, financial planners इत्यादि। धेरैजसो ठूला मानिसहरू धेरै कुरा बिर्सिनु बाध्यता हुन्छ। एकपटक फेरि केटाकेटी बन्नुपर्ने हुन्छ। एउटा विवेकशील वयस्क सरल परिभाषामाथि ध्यान दिनु मूर्खता हो भन्ने लाग्छ। धनी बुवा क्यास सिद्धान्त विश्वास गर्नुहुन्थ्यो। धनी बुवाले क्यास सिद्धान्तमा विश्वास गर्नुहुन्थ्यो। Keep it simple and stupid. मूर्ख, यसलाई साधारण रहन देऊ। त्यसैले उहाँले दुई सानो केटाले उपायलाई सरल बनाउनुहुन्थ्यो। यसरी उहाँले हाम्रो पैसाको जगलाई धेरै बलियो बनाइदिनु भयो। त्यसो भए मुस्किल र झन्झट के कारणले हुन्छ? यति सरल कुरा कसरी कठिन बन्न पुग्छ? कसैले यस्तो सम्पत्तिलाई? यसको जवाफ हामीले प्रचलित शिक्षामा पाउँछौँ। हामीले साक्षरता शब्दमाथि ध्यान दिन्छौँ र पैसाको साक्षरतालाई नदेखेझैँ गरिदिन्छौँ। कुनै वस्तु सम्पत्ति हो या दायित्व भन्ने कसरी थाहा पाउन सकिन्छ त? यसको अर्थ बुझ्न यदि शब्दकोश हेर्न थाल्नुभयो भने तपाईँ झन्झटमा फस्नुहुन्छ। मलाई लाग्छ, त्यहाँ दिएको परिभाषा कुनै एकाउन्टेन्टलाई राम्रो लाग्ला। साधारण मानिसले यसलाई पूर्ण रूपले बुझ्नै सक्दैन। तर कुनै कुरा यस्तो हुन्छ जुन हाम्रो मस्तिष्कले बुझ्न सकेको हुँदैन भन्ने मनमा वयस्कहरूले आफ्नो अपमान ठान्छ। सानो बच्चालाई सम्झाउने बेलामा धनी बुवाले एकपल्ट भन्नुभएको थियो, सम्पत्तिलाई शब्दहरूले होइन, अङ्कहरूले पढिन्छ। यदि अङ्कहरूले पढ्न सक्दैनौ भने तिमीहरू सम्पत्ति र जमिनमा खनिएको खाल्डोमा कुनै फरक महसुस हुँदैन। लेखामा अङ्क महत्त्वपूर्ण छैन, तर जुन अङ्कको तपाईँले भनिरहेको छ त्यो महत्त्वपूर्ण छ। यो कुरा शब्द जस्तै छ। शब्दहरू महत्त्वपूर्ण हुँदैन, तर ती कुरा महत्त्वपूर्ण हुन्छन् जुन शब्दबाट माध्यममा बताइन्छ। कयौँ मानिस पढ्छ तर त्यसको भाव बुझ्न सक्दैन, तर उच्चारणगत पढाइमा पढेको कुरा बुझ्न सक्ने योग्यता हुन्छ। यस विषयमा सबैको भिन्न भिन्न योग्यता हुन्छ। उदाहरणका लागि मैले भर्खरै नयाँ भिडियो प्लेयर किने। यसको साथ निर्देश पुस्तिका पनि थियो। भिडियो प्लेयरलाई कसरी प्रयोग गर्ने भन्ने त्यसमा लेखिएको थियो। शुक्रबार साँझ आउने आफ्नो फेभरेट टिभी सोमा रेकर्ड गर्न चाहन्थे, तर त्यस निर्देश पुस्तिकामा पढ्दै पढ्दै म पागल हुन पुगेँ। मलाई दुनियाँको कुनै पनि कामभन्दा भिडियो रेकर्ड प्रोग्राम गर्न गाह्रो हुन्छ भन्ने लागिरहेको थियो। शब्दहरू चिन्ने मैले ए ग्रेड पाइरहेका थिएँ, बुझ्नलाई भने एफ ग्रेड पाउँदै थिएँ। धेरैजसोले पैसाको मामलामा यस्तै हुन्छ, जस्तो मलाई भिडियो प्लेयर प्रोग्राममाथि भएको थियो। यदि तिमी धनी हुन चाहन्छौ भने तिमीलाई अङ्कहरूलाई पढ्न र बुझ्न सिक्नुपर्छ। मैले आफ्नो धनी बुवालाई हजारपल्ट यो कुरा सुनेको छु। धनीहरूले सम्पत्ति जम्मा गर्छ, गरिब र मध्यमवर्गले दायित्व जम्मा गर्छ। यहाँ सम्पत्ति भनेको एसेट र दायित्व भनेको लाइबिलिटिजमा के फरक हुन्छ भनेर बताइदिँदैछ। धेरैजस्तो एकाउन्टेन्ट र फाइनेन्सियल प्रोफेसनल परिभाषित आपसमा सहमत हुँदैन, तर यो सरल रेखाचित्र दुई साना बच्चाको लागि मजबुत वित्तीय जग बसाल्न धेरै उपयोगी रह्यो। साना बच्चाले पनि बुझ्न र सिक्न सम्भव हुने सजिलो हिसाबले उहाँले यो रेखाचित्रको प्रयोग धेरै गर्नुभयो। शब्दको सकेसम्म कम गर्नुभयो भने अङ्कको प्रयोग त कैयौँ वर्ष गर्दै गर्नु भएन। यो एउटा सम्पत्तिको नगद प्रवाह ढाँचा हो। एउटा सम्पत्तिको नगद प्रवाह ढाँचा, फ्लो प्याटर्न। सँगै दिएको बक्समा एउटा आम्दानी स्टेटमेन्ट हो, जसलाई प्राय लाभ र हानिको स्टेटमेन्ट पनि भनिन्छ। यसले आम्दानी र खर्चलाई देखाउँछ। तलको चित्रमा ब्यालेन्स सिट हो। यसमा सम्पत्ति र दायित्वलाई एकै ठाउँमा राखेर हेरिन्छ। त्यसकारण यसलाई ब्यालेन्स सिट भनिन्छ, अर्थात् सम्पत्ति र दायित्वलाई यसमा ब्यालेन्स गरिन्छ। केही मानिसमा पैसाको ज्ञान हुँदैन। उनीहरू आम्दानी र स्टेटमेन्ट र ब्यालेन्स सिट बीचको सम्बन्धलाई जान्दैनन्। यिनीहरूको सम्बन्ध जान्नु असाध्यै जरुरी हुन्छ। पैसाको अभावको मुख्य कारण मानिसहरूको सम्पत्ति र दायित्वको अन्तरलाई ठिक तरिकाले बुझ्न सकेको हुँदैनन्। प्राय यी दुई शब्दको परिभाषाले पनि समस्या खडा गरिदिन्छ। यदि तपाई दुविधाग्रस्त बन्न चाहनुहुन्छ भने शब्दकोश उठाएर त्यसमा सम्पत्ति र दायित्वको शब्दको अर्थ हेर्नुहोस्। अब यी परिभाषा तात्पर्य एकाउन्टले त राम्ररी बुझ्न सक्छ, तर सर्वसाधारणको लागि यो कुरा कुनै विदेशी भाषामा लेखिएको परिभाषा सरह हुन पुग्छ। तपाई परिभाषामा लेखिएको शब्दलाई पढ्न त सक्नुहुन्छ, तर राम्रोसँग बुझ्न कठिन छ। त्यसकारण मैले पनि भने जस्तै मेरो धनी बुवाले दुवै साना बच्चालाई सजिलै परिभाषा सिकाउनुभयो। सम्पत्ति त्यही हो जसले तिमीहरूको गोजीमा पैसा भरिदिन्छ। राम्रो र सजिलो उपयोगको आउने परिभाषा त्यही हो। यो एउटा यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा दायित्वको नगद प्रवाह ढाँचा हो। क्यास फ्लो प्याटर्न भन्छ यसलाई। आय, व्यय, सम्पत्ति र दायित्व। अब सम्पत्ति र दायित्वको चित्रहरूद्वारा बुझाइएको शब्दमा दिएको परिभाषालाई बुझ्न धेरै सजिलो हुन्छ। सम्पत्ति त्यो हो जसद्वारा मेरो खल्तीमा पैसा आउँछ। दायित्व त्यो हो जसबाट खल्तीबाट पैसा बाहिरिन्छ। वास्तवमा तपाईले यति नै बुझे पुग्छ। यदि धनी बन्न चाहनुहुन्छ भने तपाईले जीवनभर सम्पत्ति किनिरहनुहोस्। यदि गरिब र मध्यवर्गीय मानिस बन्न चाहनुहुन्छ भने दायित्व किनिरहनुहोस्। यिनीहरूको बीचको फरक नजान्ने धेरैजसो मानिस जीवनभर पैसाको अभावमा पिल्सिरहन्छ। पैसाको बारेमा मानिसहरूले चिन्तित भइरहनुको मूल कारण उनीहरू न त शब्दको ज्ञान हुन्छ न त अङ्कको। जुन मानिसले पैसा कठिनाई भइरहन्छ जसले जान्नुपर्छ शब्द र अङ्कमा केही यस्ता कुरा छन्, उसले जान्नुपर्छ शब्द र अङ्कमा केही यस्ता कुरा छन् जसलाई उनीहरूले पढेर सिकिरहेको छैनन्। कुन चिजलाई सही तरिकाले पैसाको अभावले रुमाल्ने मानिसहरूभन्दा धेरै नै बुझ्नुहुन्छ। त्यसैले यदि तपाईँ धनी बन्न र सम्पत्ति बनाइराख्न चाहनुहुन्छ भने शब्द र अङ्क सम्बन्धी साक्षरता र समझ हुन महत्त्वपूर्ण हुन्छ भन्ने बुझ्नुहोस्। चित्रहरूमा जुन तीर देखाइएको छ त्यसले पैसाको बहाव अर्थात् क्यास फ्लो दर्शाउँछ। ध्यान राख्नुहोस्, मात्र अङ्कको भरमा सबै कुरा बुझ्न सकिँदैन। त्यसैगरी शब्दले मात्र पनि सबै कुरा बुझिँदैन। महत्त्वपूर्ण त सम्पूर्ण कथाकै हुन्छ। कुनै वित्तीय रिपोर्टको अङ्कहरू पढ्नु र पल्ट र कथा खोजी सुरु हुन्छ। पैसा कहाँ जाँदैछ भन्ने कुराको कथा 80% परिवारको पैसा कस्तो हुन्छ भन्ने धनी बन्नको लागि उनीहरूको कडा परिश्रम गरिरहन्छ। भनाइको अर्थ पैसा कमाइँदै भन्ने होइन, साँचो अर्थमा उनीहरू जीवनभर सम्पत्तिको ठाउँमा दायित्व किनिरहन्छ। उदाहरणको लागि यो एउटा गरिब वा घरमा बसिरहने युवाको नगद प्रवाह ढाँचा हो। रोजगार गर्छ, आय आउँछ, त्यसपछि बायमा के हुन्छ? कर हुन्छ, भोजन हुन्छ, भाडा हुन्छ, कपडा हुन्छ, मनोरञ्जन र यात्रा हुन्छ। सम्पत्ति दायित्व हुँदैन। एउटा रोजगार व्यक्तिको यही नै सधैँ चलिरहन्छ। पैसा आउँछ, सेलरी आउँछ, सेलरी आउने बित्तिकै के के बुझाउनु पर्यो? कर बुझाउनु पर्यो, भोजन खानेकुराहरू किन्नु पर्यो, भाडा दिनु पर्यो, कपडा किन्नु पर्यो र अलिकति घुम्न जानु पर्यो भनेर मनोरञ्जन पनि गर्नु पर्यो, यात्रा पनि गर्नु पर्यो। सम्पत्ति र दायित्व छैन। र अर्को मध्यवर्गीय मानिसको नगद प्रवाह ढाँचा यस्तो छ। रोजगार हुन्छ, आय हुन्छ, व्यय हुन्छ र दायित्व किन्छ। भनेपछि तिनीहरूको आय त आयो, पैसा आयो, तिनीहरूले खर्च पनि गर्यो र पैसा केमा खर्च गर्यो भने दायित्व किन्यो। र पैसा रोजगार गर्ने वर्ग अर्को फेरि हेरौँ। अर्को ढाँचामा के भन्दैछ? आय र कमाई बाय, करमा गयो, भाडामा गयो, अस्थायी व्यवसायमा गयो, भोजनमा गयो, कपडा र मनोरञ्जनमा खर्च गर्नुभयो। सम्पत्तिमा के जुटाउनु भयो? केही जुटाउनु भएन। दायित्वमा भाडा र ऋण, क्रेडिट कार्डको पैसा तिराउनु भयो। यो एउटा धनी मानिसको नगद प्रवाहको ढाँचा हो। आय कमाई र सम्पत्ति, यहाँ धेरै फरक छ। यो ध्यान दिएर हेर्नु र। आए, पैसा आयो, के गरे? सम्पत्तिमा युज गरे। गरिब मान्छेले के गर्छ? पैसा आयो, करमा तिर्यो, भोजनमा तिर्यो, कपडा लत्ता किन्यो, मनोरञ्जन गर्यो, घुम्न गयो, पैसा उडायो, खत्तम, पैसा छैन। मध्यवर्गीय मानिसले के गर्छ? तपाईँको पैसा आयो, खर्च गर्यो र दायित्वमा खर्च गर्यो, सम्पत्तिमा होइन। रोजगार भएको मान्छेले फेरि आय हुन्छ, कमाइ पनि हुन्छ, उसले के गर्छ? करमा भाडा र अस्थायी भोजन, कपडा सबै रोजगारी भएको मान्छे एउटा रोजगारको पेसाको दायित्व र पैसा अर्को महिना तिर्नको लागि क्रेडिट कार्डको बिल, भाडा र ऋण तिरेर सकिन्छ। एउटा धनी मान्छेको आय र सम्पत्ति आर्जन मात्रै हुन्छ। लाभांश, ब्याज र भाडाबाट आउँछ। स्टक, नोट्स, रियल एस्टेट, बौद्धिक सम्पदाहरू किन्छ र दायित्वमा भाडा, ऋण, क्रेडिट कार्डको बिल तिर्छ। तपाईले देख्नुभयो, हरेक चित्र धेरै सरल बनाइएको छन्। हामीमध्ये हरेक बाँच्नको लागि खर्च गर्नुपर्ने हुन्छ। घाँस, बाँस, कपासको आवश्यकता हुन्छ। गरिब, मध्यवर्गीयमा धनी मानिसको जिन्दगीमा पैसा कसरी आउँछ र गरिब मान्छे वर्गीय धनी मानिसको जिन्दगीमा पैसा कसरी आउँछ र जान्छ भन्ने चित्र देखिएको छ। नगद प्रवाहको सम्पूर्ण कथा बताइदिएको छ। यो विवरणले ती मानिस आफ्नो पैसाको उपयोग कसरी गर्छ वा एकपल्ट पैसा हातमा आइसकेपछि त्यसलाई के गर्छ भनी बताउँछ। मैले आफ्नो कथा अमेरिकाको सबभन्दा धनी मानिसबाट सुरु गर्ने, किनभने धेरै धन धेरै मानिसको सोचमा कहाँ गल्ती हुन्छ भन्ने बताउन सकौँ। पैसाले हरेक समस्या सुल्झाउन सकिन्छ भन्ने मान्नुमा नै गल्ती हुन्छ। त्यसैले मानिसहरू मसँग फटाफट धनी बन्ने तरिका सोधेछ। मलाई अप्ठ्यारो पार्छन्। त्यसबखत म काम्न थाल्छु या उनीहरूले सोध्छन्, कहाँबाट सुरु गर्ने? म प्राय सुन्छु, म ऋणमा छु, त्यसकारणले म अरूलाई धेरै कमाउनु पर्ने हुन्छ। तर पैसाले समस्या नसुल्झिएको देखिन्छ। साँच्चै भन्नुपर्दा यसबाट अझै समस्या थपिँदै जान्छ। पैसाले हाम्रो मानवीय कमजोरीलाई सक्रिय बनाउन काम गर्छ। यसले प्राय हाम्रो अनजान पक्षमाथि प्रभाव पार्छ। त्यसैले यदि कुनै मानिसले अचानक धेरै सम्पत्ति पायो भने, जस्तो कि पैतृक सम्पत्ति, तलबती वृद्धि या चिट्ठा पर्यो भने पैसा हात परेको केही समयपछि उति पहिलेकै अवस्थामा कंगाल हुन पुग्छ। कयौँपल्ट त्यसो भन्दा पनि खराब स्थितिमा पुग्छ। पैसाले तपाईको दिमागमा घुमिरहेको नगद प्रवाह ढाँचालाई उजागर गरिदिन्छ। यो ढाँचा तपाईको आम्दानी बढ्यो भने खर्च पनि त्यत्तिकै अनुपातमा अझै बढ्न सम्भावना हुन्छ। त्यसैले एउटा उखान तीर्थ हुन पुग्छ, मूर्ख र उसको पैसा शानदार भोज हुन्छ। मैले धेरैचोटि भनिसके, हामी स्कुल यसर्थ जान्छौँ भन्दा ती शैक्षिक, व्यावसायिक योग्यताको हासिल गर्न सकौँ। यी दुवै निश्चित रूपमा धेरै महत्त्वपूर्ण छ। हाम्रो व्यावसायिक योग्यताले कारणले नै पैसा बनाउन सकिन्छ। सन् 1960 को दशकमा जब हाई स्कुल थिए, त्यसबेला भन्ने गरिन्थ्यो, यदि कुनै विद्यार्थी पढ्न लेख्नमा राम्रो छ भने पछि गएर त्यो होनहार विद्यार्थी डाक्टर बन्नेछ। प्राय त्यस्तो विद्यार्थी समेत सोध्थ्यो, के उनी डाक्टर नै बन्न चाहन्छ त? यो मान्यता नै भइसके सोधिराख्ने जरुरी नै थिएन। यसको मूल कारण त्यसबेला यो पेसामा सबभन्दा बढी पैसा देखिन्थ्यो। आज डाक्टरको अगाडि पैसाको सङ्कट धेरै नै छ। भगवानको कृपाले त्यस सङ्कटले अरूलाई नपरोस्। बीमा कम्पनीहरूलाई व्यवसायमाथि दबाब दिइरहेका छन् भने सरकारले पनि हात हालिरहेका छ। त्यस्तै न्यायालयमा मुआब्जामध्ये मुद्दा परिरहेको व्यवस्था छ। आजकल बच्चाहरू बास्केटबल स्टार बन्न चाहन्छ, टाइगर वुड्स जस्तै गल्फ खेलाडी बन्न चाहन्छ, कम्प्युटर विशेषज्ञ बन्न चाहन्छ। त्यति मात्र नभई फिल्मी कलाकार, चर्चित गायक, beautician, queen, Wall Street trader बन्न चाहन्छ। त्यसो हुँदा अब डाक्टरमा भन्दा पनि सम्पत्ति र इज्जत यिनै ठाउँमा छन्। आजकल बच्चाहरू स्कुलमा राम्ररी पढ्नको लागि प्रेरित गर्नु मुस्किल हुँदै गएको छ। उनीहरू के बुझ्न थालेको छन् भने व्यावसायिक सफलता र शैक्षिक सफलताबीच कुनै सोझो सम्बन्ध अहिले छैनन् जति पहिला पहिला हुने गर्थ्यो। विद्यार्थीमा स्कुल छोड्ने बेला पैसाको कुनै ज्ञान हुँदैन। त्यसैले पढे लेखेको करोडौँ मानिस आफ्नो क्षेत्रमा सफल भए पनि पछि पैसाको अभावमा भुलिरहन्छ। उनीहरू अझै धेरै मेहनती गर्छ तर आफ्नो समस्यालाई जित्न सक्दैन। उनीहरू शिक्षामा पैसा कमाउन सिकाउँदैनन् भने नभई कमाइसकेपछि त्यसलाई कसरी उपयोग गर्ने र कसरी सम्हाल्ने भन्ने कुरामा कमी हो। यसलाई नै पैसाप्रतिको बुझाइ भनिन्छ। पैसा कमाइसकेपछि त्यसलाई के गर्ने, आफूसँग कति लामो समयसम्म राखिराख्ने र आफ्नो पैसालाई कडा परिश्रमले कसरी गराउने भन्ने ज्ञान उनीहरूले सिक्नै हुँदैन। धेरैजसोले पैसाका अभावका कारण नै थाहा नै हुँदैनन्। यस्तो हुनुको कारण पैसा सम्बन्धी ज्ञानको अभाव हो। कुनै मानिस पढेलेखेको होला र उसको आफ्नो कारोबार सफल भए पनि हुन सक्छ, तर उनीहरू पैसाको नहुन सक्छ। त्यस्ता मानिस प्राय आवश्यकताभन्दा धेरै कडा मेहनती त गर्छन्, तर पैसाले कसरी आफ्नो लागि कडा मेहनत गराउने भन्ने चाहिँ जान्दैन। पैसाको मुख्य सपना कसरी दुखमय सपनामा बदलिन्छ, यो कथाले देखाउँछ। पैसाको सुखमय सपना कसरी दुखमय सपनामा बदलिन्छ भन्ने यस कथाले देखाउँछ भने जाम। कडा परिश्रम गर्ने मानिसहरू फिल्मी कथा दयनीय घेरा वरिपरि घुम्न थाल्छ। भर्खरै भर्खरै विवाहित खुसी र धेरै शिक्षित दम्पति सँगै सँगै घर भाडा बस्छन्। उनीहरूलाई लाग्छ कि अब केही बचत हुन थाल्छन्। दुईजना हुँदा पनि एक्लो हुँदा जत्तिकै खर्च जीवन बितिरहेको छन्। दुवैको जागिर छ। अब एउटा मात्र समस्या भनेको हाल बसेको कोठा सानो भएकोले आफ्नो सपनाको घर किन्नको लागि उनीहरूले पैसा बनाउन थाल्छन्। दुवैको सल्लाह बच्चा जन्माउन तयारी पनि गर्छ, जसले घरको शून्यतालाई हटाओस्। उनीहरूको आम्दानी पनि बढ्दै जान्छ, किनभने दुवैको तलब छ। तलब वृद्धिको लागि आफ्नो योग्यता र दक्षता वृद्धिमा पनि निरन्तर लगिरहेको हुन्छन्। उनीहरू आम्दानी झन्झनै बढ्दै गइरहेको छ, जसको प्रकारले उनी आम्दानी बढ्न थाल्छ। आय बाया बाया त्यस प्रकारको खर्च पनि बढ्न थाल्छ। बहुसङ्ख्यक मानिसको लागि पहिलो नम्बरको खर्च भनेको कर, ट्याक्स हो। केही मानिस कर भन्न साथ आम्दानी कर ठान्छ, तर सबभन्दा ठुलो कर भनेको सामाजिक सुरक्षा कर हो। कर्मचारीको विचारमा सामाजिक सुरक्षा कर र उपचार बिमा करलाई मिलाएर स्कुल कर 7.5% हाराहारी हुन्छ, तर वास्तवमा यो 15% हुन्छ, किनभने तपाईँको मालिकले पनि सामाजिक सुरक्षाको लागि त्यति नै रकम मिलाउनु पर्ने हुन्छ। विवादले विषय भनेको त्यो पैसा हो जुन तपाईँको बोसले तपाईँलाई दिन सक्दैन। सबभन्दा ठुलो कुरो तपाईँलाई आफ्नो तलबबाट काटिएको सामाजिक सुरक्षा कर रकमबाट पनि आम्दानी करलाई दिनुपर्छ। यो यस्तो खालको आम्दानी हुन्छ जुन तपाईँको हातमा आएकै हुँदैनन्, सिधै सामाजिक सुरक्षा करमा गएको छ। त्यसबाट आयको दाबित बढ्न थाल्छ। आय व्यय, सम्पत्ति र दायित्व। यसलाई पष्ट्याउँ। हामी पुनः युवा दम्पतिको कथातिर जाऊँ। उनीहरू आम्दानी बढाउनको लागि भाडाको घर नबसी आफ्नो सपना अनुसारको घर किन्ने निर्णय गर्छन्। जब उनीहरूको आफ्नो घर हुन्छ, उनीहरूमाथि नयाँ करको बोझ थपिन्छ, जसलाई सम्पत्ति कर भन्छन्। फेरि उनीहरू नयाँ कार किन्छन्, नयाँ फर्निचर र नयाँ सामान किन्छन् ताकि उनीहरूको घर सुन्दर देखियोस्। अचानक उनीहरूको सपनाबाट बिउजन्छ, किनभने अब उनीहरूको दायित्वको कलम बढिरहेको उनीहरूले देख्छ। उनीहरू ऋणमा छन्। उनीहरू धेरै मोटर ग्यारेज ऋण र क्रेडिट कार्ड ऋण चुकाउनु पर्ने हुन्छ। जब उनीहरूले मुसा दौडमा फसिरहेको हुन्छन्, एउटा बच्चा जन्मिन्छन्। उनीहरू आफ्नो बच्चाको लागि भनेर अझै कडा परिश्रम गर्छ। प्रक्रिया फेरि दोहोरिन्छ। धेरै पैसा आउँछ, त्यसमा पनि धेरै कर लाग्छ, जसलाई बिग क्रेडिट क्रिप पनि भनिन्छ। त्यही बेला उनीहरूको हातमा हुलाकबाट आएको क्रेडिट कार्ड आउँछ। उनीहरूको त्यसलाई उपयोग गर्छन्। कार्डको रकम सकिन्छ। त्यसबेला ऋण दिने कम्पनीको मानिस आएर उनीहरूले भन्छन्, तपाईँहरूको सबभन्दा ठुलो सम्पत्ति घरको मूल्य बढिसकेको छ। कम्पनीले अब उनीहरूको एउटा बिल क्यान्सलेसन ऋण दिने अफर गर्छ, किनभने उनीहरूको क्रेडिट धेरै राम्रो छ। कम्पनी उनीहरूले आफ्नो धेरै ब्याज दरमा लिएको घर ग्राहक ऋणलाई क्रेडिट कार्डद्वारा बुझाउन सुझाव पनि दिन्छ। यसबाट उनीहरूले घरमा लाग्ने ब्याज आत्मसात गर्दै धेरै ब्याज दरको क्रेडिट कार्डलाई बुझाउन राहतको सास फेर्छन्। अब उनीहरू क्रेडिट कार्डको हिसाबले ऋण गरेर आफ्नो भुक्ता ऋणलाई मोटर ग्यारेजमा बदलिन्छ। उनीहरूको भुक्तान पनि कम हुन्छ। उनीहरूले आफ्नो ऋण 30 वर्षको किस्ताबन्दीमा चुकाउँदा हुन्छ। समस्याबाट मुक्ति पाउन यही स्मार्ट तरिका हो। उनीहरूको साथीसँगहरूलाई सपिङ जान आग्रह गर्छन्। मेमोरियल डे बिक्री हुँदैछ, यो मौकामा खरिद गरी केही बचाउन बुद्धिमानी हुन्छ। उनीहरूले मनमा नै वाचा गर्छ, म त केही किन्दैनन्, हेर्न मात्र जान्छु। तर केही अत्यावश्यक चिज पाए मौकामा फाइदा लिने विचारले क्रेडिट कार्ड बोक्ने भन्ने छाड्दैनन्। मैले यस्ता धेरै नवदम्पतिलाई भेटिसकेको छु। उनीहरूको नाममा फरक फरक भए पनि पैसाको भाव उस्तै उस्तै हुन्छ। उनीहरू मेरो सेमिनारमा मैले यस बारेमा केही भन्दो रहन्छु भने सुन्न आउँछ। उनीहरू मसँग सोध्छ, कसरी धेरै पैसा कमाउन सकिन्छ भन्ने सल्लाह तपाईँले दिन सक्नुहुन्छ। उनीहरूको खर्चिलो बढ्ने, उनीहरूको बढी कमाउनु पर्ने दबाब दिइरहेको हुन्छ। उनीहरू वास्तविक समस्या पैसा कमाउनु होइन भन्ने पनि जान्दैन। यो त पैसाले सही ठाउँमा खर्च गर्न नजान्नु हो। यही नै पैसाको अभाव वास्तविकता कारण पनि हो। पैसाको ज्ञान नहुनाले नै यस्तो समस्याको उत्पत्ति हुन्छ। यो समस्या अझै विकराल हुन सक्छ। सरी, किनभने मेरो विचारमा धेरै पैसाले मानिसको मात्र समस्या समाधान हुन्छ सक्ला, समस्या त समझदारीबाट मात्र हल हुन्छ। मेरो साथीले पटक पटक ऋणमा डुबेर मानिसलाई यही सल्लाह दिन्छ, यदि तपाईँलाई लाग्दैछ तपाईँले कुनै खाल्डोमा फसाउनु भएको छ भने खाल्डो खन्न बन्द गरिदिनुहोस्। मेरो केटाकेटीहरूले हामीलाई भन्नुहुन्थ्यो, जापानिजहरूले तीन शक्तिलाई मान्थे, तरवारको शक्ति, रत्नको शक्ति र ऐनको शक्ति। तरवार हतियारको प्रतीक थियो। अमेरिकाले हतियारको लागि खर्बौं डलर खर्च गरेका छन्। फलस्वरूप उनीहरू आज विश्वमा सबभन्दा शक्तिशाली छन्। रत्न भनेको पैसाको शक्ति प्रतीक हो। यस भनाइमा केही सत्य छन्। यो स्वर्ण नियमलाई याद गर, जोसँग स्वर्ण छ उसैले नियम बनाउँछ। ऐन आत्मज्ञानको प्रतीक हो। जापानी दन्तीय कथाअनुसार आत्मज्ञान तीमध्ये सबभन्दा मूल्यवान वस्तु थियो। गरिब र मध्यवर्गीय मानिसहरू प्राय धन शक्तिबाट नियन्त्रित हुन्छ। उनीहरू बिहानै सबेर उठेर मेहनत गर्न काममा जान्छ र आफैले केही यस्तो गर्न बुद्धिमानी हो भने समेत सोच्दैनन्। पैसाको ज्ञान नहुनाले धेरै मानिसले पैसाको शक्ति उनीहरूको विरोधमा प्रयोग हुन थाल्छ। यदि उनीहरूको ऐनको शक्तिलाई प्रयोग गर्दै भने आफैसँग यो सोध्न सक्थे। अगाडिको भिडियो अर्को अब भिडियोमा जान्नेछौँ। हस्त नमस्ते, जय नेपाल। नगद प्रवाहको ढाँचा यस्तो हुन्छ साथीहरू। नगद प्रवाहको ढाँचा यो हजुरले राम्ररी सरल भाषामा, एकदमै सरल भाषामा यसलाई व्यतीत गरेको छु धनी बुवाले। त्यो एकदमै एकदमै सजिलो तरिकाले बुझ्नु है। आया र व्यय, र यो आयाकोबाट यहाँ हेर्न सक्नुहुन्छ, यसरी आएर सम्पत्तिमा कन्भर्ट हुन्छ। सम्पत्ति र दायित्व, सम्पत्ति र दायित्व, ठिक छ। यहाँ हेर्न सक्नुहुन्छ आय भयो, सम्पत्ति भयो। यो ढाँचाले के भनिन्छ भने यो सँगै दिएको बक्स एउटा आम्दानी स्टेटमेन्ट हो, एउटा आम्दानीको स्टेटमेन्ट हो, जसलाई प्राय लाभ र हानिको स्टेटमेन्ट पनि भनिन्छ। उसले आम्दानी र खर्चलाई देखाउँछ, आम्दानी र खर्चलाई देखाउँछ। पैसा तल दिएको चित्र ब्यालेन्स सिट हो। यसमा सम्पत्ति र दायित्वको एक ठाउँमा राखेर हेरिन्छ, त्यसकारण यसलाई ब्यालेन्स सिट पनि भनिन्छ। यस्तो ढाँचालाई ब्यालेन्स सिट पनि भनिन्छ, होइन? र अर्को ढाँचामा हामी हेर्न छौँ लेखिएको दुई छ। यहाँ हेर्न सक्नुहुन्छ यो एउटा दायित्वको नगद प्रवाह ढाँचा हो। यो हाम्रो सम्पत्तिको ढाँचा थियो। यो भनेको के हो भनेको एउटा सम्पत्तिको नगद प्रवाहको ढाँचा थियो भने अब हामी हेर्छौँ दायित्वको ढाँचा। दायित्वको ढाँचा यस्तो हुन्छ।
आय र सम्पत्ति दायित्व। यसमा के हुन्छ भने पैसा कमायो र कमाएर दायित्व खर्च दायित्वमा लगानी गर्यो भने यसलाई दायित्वको ढाँचा भनिन्छ। यो हजुरले राम्ररीसँग बुझ्नुपर्छ, एकदम सिम्पल छ। यो एउटा सम्पत्तिको ढाँचा र एउटा दायित्वको ढाँचा हो। पैसा आयो, सम्पत्ति खरिद गर्यो, एउटा धनी मान्छेले यो गर्छ। अर्को मान्छेले के गर्छ, पैसा आयो खर्च गर्नमा दायित्वमा खर्च गर्छ र के बुझ्छ त्यो मैले सम्पत्ति आर्जन गर्दैछु भनेर बुझ्छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ अर्को एउटा रोजगार व्यक्तिको काम के हो, एउटा जसले रोजगार गर्छ। यहाँ सिम्पली बुझ्नुहुन्छ रोजगार गर्ने मान्छेको काम, जसले सरकारी ड्युटी गर्छ या अफिस गर्छ, जेमा प्राइभेट होस् या सरकारीमा जब गर्छ, उहाँहरूको कस्तो हुन्छ भने आय हुन्छ, पैसा आउँछ, आय हुन्छ, तर खर्चमा के केमा जान्छ भने कर लिन्छ, त्यसपछि भोजनमा खर्च हुन्छ, त्यसपछि लाता कपडामा खर्च हुन्छ, लाता कपडामा खर्च हुन्छ, त्यसपछि मनोरञ्जन र यात्रा। पैसा आउने बित्तिकै महिनाको अन्तिममा कर पनि तिर्नुपर्छ, खानाको लागि पनि, भोजनको लागि पनि, लाता कपडा, या अब पैसा थोरै छ भने घुम्न पनि जाऊँ, विकली विकेन्ड मनाउन जाऊँ भनेर हुन्छ। यो एउटा रोजगारमा काम गर्ने व्यक्तिको ढाँचा हो। अर्को यहाँ हेरौँ, यो ढाँचा भनेको मध्यवर्गीय परिवारको, मध्यवर्गीय परिवारको ढाँचा के हुन्छ। मध्यवर्गीय परिवारले के गर्छ भने रोजगार हुन्छ हैन, रोजगार यो भनेको रोजगार गरिब परिवारको, यो गरिबै मान्छेले गराउँछ है। यो अब आयो रोजगारको मान्छे, के भन्छ यो ढाँचा भनेको मध्यवर्गीय मानिसको नगद प्रवाहको ढाँचा हो। उनीहरूको पैसा आयो हैन, आयो के गर्यो, खर्च गर्यो यसमा, यसरी यसको पैसा आउँछ, रोजगारबाट पैसा आउँछ र यसलाई यहाँ ल्याउँछ। यहाँ ल्याएर के गर्छ, दायित्वमा खर्च गर्छ र फेरि दायित्वबाट यसमा ल्याएर यसरी पैसाको प्रवाह हुन्छ। यिनीहरूको पैसा स्यालेरीबाट आउँछ, यो भयो इन्कम आयो हैन, यो भनेको खर्च हो। पैसा आयो, खर्च गर्यो र केमा गर्यो, दायित्वमा गर्यो, दायित्वबाट केमा गयो, फेरि खर्चमा गयो र यो यतिकै जान्छ, मध्यवर्गीय अगाडि बढ्दैन, यतिकै बिचमा चलिरहन्छ मध्यवर्गीय परिवारको। र अर्को त्यसको के के हुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यो त भयो मध्यवर्गीय परिवारको। त्यसको आय र बायामा के हुन्छ, कमाइ भनेको कर तपाईँको सेम यस्तो हुन्छ, भोजन करमा जान्छ, लत्ता कपडामा जान्छ, मनोरञ्जन गर्छ, यात्रा गर्छ। मध्यवर्गीय परिवारले पनि सेम प्याटर्न फलो गर्छ। त्यस्तै धनी मान्छेको प्याटर्न के छ भने सुरुदेखि हेरौँ, नगद पर धनी मान्छेको रिच पर्सन, धनी मान्छे, धनी मान्छेले के गर्छ भने उसको पैसा आयो, जस्तै आया हुन्छ, इन्कम आयो र बाया सम्पत्ति र दायित्व, सम्पत्ति दायित्व, यसमा धेरै नै फरक छ। दायित्व र सम्पत्ति बुझ्नमा धेरै नै ध्यान दिएर बुझ्नुपर्छ। उनीहरूको धनी मान्छे के हुन्छ, पैसा कमायो र डाइरेक्ट केमा युज गर्छ भने सम्पत्तिमा युज गर्छ। मध्यवर्गीय परिवारले के गर्छ, लत्ता कपडा मनोरञ्जनमा खर्च गर्छ र दायित्वमा खर्च गर्छ। धनी मान्छेले के गर्छ, पैसा आउने बित्तिकै सम्पत्तिमा युटिलाइज गर्छ, जुन पछि गएर पैसा दिनु। आय केबाट आउँछ, धनी मान्छेहरूको लाभांश आउँछ, ब्याज आउँछ र भाडाबाट आउँछ, रेन्ट आउँछ, त्यसपछि इन्ट्रेस्ट आउँछ, त्यसपछि प्रोफिट आउँछ धनी मान्छेको। र यो सबै यहाँ आएर युज केमा गर्छ भने सम्पत्तिमा युज गर्छ।
तिनीहरूले सम्पत्ति कसरी बनाउँछ भने, केमा पैसा इन्भेस्टमेन्ट गर्छ भने स्टक्समा, नोट्स, रियल एस्टेट बिजनेसमा र बौद्धिक सम्पदाहरूमा। एकदमै ध्यान दिएर सुन्नुहोस् है। धनी मान्छेले के गर्छ? पैसा आउँछ, के केबाट आउँछ पैसा? प्रफिटबाट, इन्ट्रेस्टबाट र रेन्टबाट। केमा युज गर्छ भने स्टक, नोट्स, रियल एस्टेट, बौद्धिक सम्पदा। मध्यवर्गीयले के गर्छ? पैसा आउँछ, खर्च गर्छ। केमा खर्च गर्छ? लाता कपडा, मनोरञ्जन, घुम्न जान्छ, दुनियाँलाई देखाउँछ र त्यो मध्यवर्गीय नै हुन्छ। अर्को के गर्छ? दायित्वमा खर्च गर्छ र दायित्व बेचेर फेरि बाया गर्छ, इन्ट्रेस्ट गर्छ। मध्यवर्गीयको हेर्छ यति नै। तर धनी मान्छे हेर्नु कहाँ युटिलाइज गर्यो? पैसा आउनेतिर। हरेक महिना त्यसको पैसा बढ्दै जान्छ। धनी मान्छेहरूले यसरी आफ्नो पैसा युटिलाइज गर्दो रहेछ। अब हामी यो कथातिर जाऊँ। एउटा मुसा दौड कथा हो यो, सबै अघि नै पढेर छौँ। जापानिजहरूले तपाईँहरूलाई थाहा छ, तीन शक्तिमा काम गर्छ। जापानिज थाहा छ, जापानिजकै कुरा गऱ्यो भने जापानिजहरू तीन शक्तिमा काम गर्छ। पहिला हो तरवार, हतियारको प्रतीक, तरवारको शक्ति, रत्नको शक्ति र ऐनको शक्तिमा जापानिजहरू काम गर्थे। यदि उनीहरूको ऐनको शक्ति प्रयोग गर्थे भने आफैसँग यो सोध्न सक्थे कि यो बुद्धिमानी छ। धेरै पटक आफ्नो आन्तरिक बुद्धिमान भर भन्ने छोडेर मानिसहरू भिडको पछि दगुर्छ। उनीहरू कुनै काम अरूले पनि गरेको कारण मात्रै गर्छ। प्रश्न गर्न छोडेर नक्कल गर्छ। प्राय उनीहरू असमझदारीको कारण त्यही दोहोऱ्याउँछ जुन उनीहरूले सिकाइरहेको छ। उनीहरूले जुन कुरा सिकेका छन् त्यही कुरा दोहोऱ्याउँदा जस्तोको तपाईँको घर तपाईँको सबभन्दा ठुलो पुँजी हो। तपाईँको घर तपाईँको सबभन्दा ठुलो लगानी हो। यदि तपाईँले धेरै ऋण लिनुहुन्छ भने कर छुटै धेरै मिल्छ। सुरक्षित जागिर खोजौँ, गल्तीहरू नगर, खतराहरू नउठाऊ भनिन्छन्। बहुसङ्ख्यक मानिसको लागि भिडको अगाडि बोल्न डर मृत्युभन्दा पनि डरलाग्दो चिज हो। मनोवैज्ञानिक अनुसार धेरैजसो मानिस सार्वजनिक मञ्चमा बोल्न यसकारण डराउँछ, उनीहरूले आफूबाट गल्ती हुन्छ र मानिसहरूले हाँसो उडाउँछ भन्ने डर हुन्छ। उनीहरूले सबै आफ्नो समूहबाट हटाउने छन्। उनीहरूले एक्लो हुनुपर्नेछ। उनीहरू आफन्तहरू अलग गरिनेछ। यिनै सबभन्दा ठुलो डरको कारण उनीहरू समस्या हल गर्न नयाँ तरिका खोजी गर्दैनन्। त्यसैले उनी पढे लेखेको बुवाले भन्नु गर्नुहुन्थ्यो, जापानीहरू ऐन शक्तिलाई धेरै महत्त्व दिन्थे। जब मानिसले स्वयं ऐन हेर्छ नि ऐनामा हेर्छ अनि मात्र उसले आफ्नो वास्तविकता थाहा हुन्छ। धेरैजसोले आफैसँग डराएको कारण खतरा नउठाउ भन्छ। यो जुनसुकै क्षेत्रमा हुन सक्छ, जस्तै खेलमा, सम्बन्धमा, व्यवसायमा। धनी यही समाजबाट बाहिरिनु पर्ला भन्ने डरकै कारण मानिसहरू लिकमा हिँड्छ। समाजको स्वीकृति, मान्यता र लोकप्रिय प्रकृतिको विरोधमा उत्रिँदैन। तपाईँको घर सम्पत्ति हो। बिल कन्डिसन लोन ल्याऊ र ऋणबाट बाहिर निस्क। कडा परिश्रम गर। प्रमोसनको लागि सवाल छ। म एक दिन भाइस प्रेसिडेन्ट बन्नेछु। पैसा बचाऊ। जब तलब बढ्नेछ ठुलो घर किन्नेछु। म्युचुअल फन्ड सुरक्षित गर। टिक्ली एलिमेन्ट अहिले स्टकमा नभए पनि मसँग डाँक छ, जुन अरूले अहिलेसम्म लिनेको छैन। छिमेकीहरूले भोगी विलासको नक्कल गर्दै भिडको पछि दगुर्नाले पैसाको धेरै समस्या उत्पन्न हुन्छ। पटक पटक हामी सबैलाई ऐनाको आवश्यकता पर्छ। हामीले आफ्नो डरलाई छोडेर आफ्नो आन्तरिक विवेकलाई सोच्नुपर्छ। जब माइक र रोबर्ट कियोसाकी 16 वर्षको भयो, हामीले स्कुलमा समस्या पर्न थाल्यो। हामी खराब केटा थियौँ, तर आफू भिडमा अलग छौँ भन्ने थाहा भइसकेको थियो। स्कुल सकेपछि र शनिबार आइतबारको दिन हामी माइकको बुवाको लागि काम गर्थ्यौँ। माइकको बुवा आफ्नै ब्याङ्कर्स, वकिल, एकाउन्टेन्ट, ब्रोकर, लगानीकर्ता, म्यानेजर र अन्य कर्मचारीसँग कुराकानी गरिरहेको समस्या पनि माइक र म घन्टौँसम्म उहाँको बुवासँग बसिरहन्थ्यौँ। माइकले बुवालाई 13 वर्षको उमेरमा स्कुल छोडिदिनु भएको थियो। अब उहाँ पढे लेखेको बाटो देखाइराख्नु भएको थियो। उनीहरूले आदेश र निर्देश दिइरहेको हामी हेरिरहन्थ्यौँ। उहाँले उनीहरूलाई प्रश्न सोधिरहेको देख्थ्यौँ। पढे लेखेको मानिस उहाँको एउटा आवाज दौडेर आउँथे र उहाँ रिसाउनु भयो कि भनेर डराउँछ। माइक र मैले उहाँसँग बसेर जति सिक्यौँ त्यति हामीले स्कुलमा बिताएको वर्षमा कहिल्यै सिकेनौँ।
कलेजमा पनि सिकेनौँ। माइकको बुवासँग स्कुलको शिक्षा नभए पनि उहाँसँग पैसाको शिक्षा थियो। त्यसैले उहाँ सफल पनि हुनुभएको थियो। उहाँले हामीलाई पटक पटक भन्ने गर्नुहुन्थ्यो, एउटा बुद्धिमान मानिसले आफूभन्दा बुद्धिमान मानिसलाई जागिरमा राख्छ। त्यसैले माइक र मैले बुद्धिमान मानिसहरूको कुरा सुन्न र उनीहरूको केही सिक्न मौका पायौँ। तर हाम्रो शिक्षकले हामीलाई सिकाउने जस्ता सामाजिक मान्यतासँग चल्नै सकेनन्। यसबाट धेरै समस्या उत्पन्न भयो। जस्तो कि कुनै शिक्षकले भन्ने, यदि राम्रो नम्बर पाएनौ भने तिमीले दुनियाँमा केही गर्न सक्दैनौ। यस्तो सुन्नुसाथ माइक र मैले सरी आँखी झैँ तन्काउँथ्यो। मौका पाए, तर हाम्रो शिक्षकले हामीलाई सिकाउने जस्तो सामाजिक मान्यतासँगै चल्न सिकाएन। यसबाट धेरै समस्या उत्पन्न भए। जस्तो कि कुनै शिक्षकले भन्थे, यदि राम्रो नम्बर पाएनौ भने तिमीले दुनियाँमा केही गर्न सक्दैनौ। यस्तो सुन्नसाथ माइक र मैले आफ्नो औँठी झैँ तन्क्याउँथे। जब हामीलाई बेकारको खोक्रो मान्यतामा हिँड्न र नियमहरूको अक्षरशः पालना गर्न भनिन्थ्यो र सिकाइन्थ्यो, हामीलाई लाग्थ्यो यस्तो स्कुलको शिक्षाले वास्तवमा रचनात्मकताको घाँटी रेतिँदैछ। हामीले पनि धनी बुवाले झैँ स्कुलमा राम्रो कर्मचारी उत्पादन हुन सकोस् न कि राम्रो मालिक बन्ने हिसाबले बनेको हो भन्ने बुझिसकेका थियौँ। माइक र मैले शिक्षकहरूसँग कहिल्यै सोधेनौँ, हामी जुन कुरा पढिरहेको छौँ त्यो हाम्रो जीवनमा उपयोगी छ वा हामीलाई पैसाको बारेमा किन पढाइँदैन? दोस्रो प्रश्नको प्राय हामीले उत्तर पाउने गर्थ्यौँ, पैसा महत्त्वपूर्ण होइन र यदि तिमीहरू राम्रोसँग पढाइ गर्यौ भने पैसा त आफै प्राप्त हुन थाल्छ। हामीले पैसाको शक्तिको बारेमा जति धेरै जानकारी हुन्थ्यो, आफ्नो शिक्षकको सही पाठको त्यति नै टाढिन्थ्यो। मेरो पढेलेखेको बुवाले राम्रो नम्बरको लागि मलाई कहिल्यै दबाब दिनु भएन। मलाई कहिलेकाहीँ लाग्छ उहाँले दबाब किन दिनु भएन, तर हामी बीच पैसाको बारेमा वाद विवाद हुन थालेको थियो। म 16 वर्षको हुँदा मेरो पैसा सम्बन्धी सोचाइ आमा बुवाको भन्दा राम्रो भइसकेको थियो। मैले आफैले हिसाब किताब राख्न सक्थेँ। मैले कर एकाउन्टेन्टसँग corporate attorney, bankers, real estate र ब्रोकर्स, लगानीकर्ता इत्यादि कुरा सुन्थेँ। मेरो बुवा भने शिक्षकहरूसँग कुरा गर्नुहुन्थ्यो। एक दिन मेरो बुवाले हाम्रो घर हाम्रो लागि सबैभन्दा ठुलो पुँजी हो किनभने सम्झाउनुहुन्थ्यो। घर हाम्रो लागि राम्रो पुँजी किन होइन भनेर मैले उहाँलाई जानकारी दिएँ। यस कुरालाई लिएर हामीबीच ठुलो बहस चर्क्यो। अगाडि दिनको चित्रबाट स्पष्ट हुन्छ, हाम्रो आफ्नो घरलाई लिएर मेरो धनी र गरिब बुवाको विचारमा कति फरक थियो। एउटा बुवाको विचारमा उहाँ घर एउटा सम्पत्ति थियो भने अर्को बुवाको विचारमा उनको घर केवल एउटा दायित्व थियो। धनी बुवा सम्पत्ति भनेको र दायित्व भनेको घर, गरिब बुवा सम्पत्ति भनेको घर र दायित्व कोठा खाली हुन्थ्यो। मलाई अझै पनि सम्झना छ, मैले त्यो दिगको चित्र कोरेर मेरो बुवालाई क्यास फ्लोको प्रवाह बताउन कोसिस गरेको थिएँ। मैले उहाँलाई यो पनि भने, घर साथसाथै त्योसँग सम्बन्धित अन्य केही खर्च पनि बढ्न जान्छ। एक ठुलो घरको मतलब अरू धेरै खर्च र यसको अर्थ हुन्छ क्यास फ्लो, नगद प्रवाह। खर्चको बाटो हुँदैन, अगाडि बढिरहन्छ। दायित्व भनेको के हो भने आय हुन्छ, भाडा, वास्तविक सम्पत्ति, कर, बिमा, उपयोगिता र दायित्वमा। आज पनि मानिसहरू मसँग उनीहरूको घर दायित्व किन हो भन्ने विषयमा विवाद गर्छन्। मलाई थाहा छ, धेरैजसो मानिसको लागि आफ्नो घर सबभन्दा ठुलो सपना हुन्छ। त्यसैले उनीहरू जसलाई आफ्नो सबभन्दा ठुलो पुँजी मान्छन्, आफ्नो घरको मालिक हुन जतिको राम्रो अरू केही हुँदैनन्। म यस लोकप्रिय मान्यतालाई हेर्ने एउटा अर्को दृष्टिकोण सम्झाउँछु। यदि मैले र मेरो श्रीमतीले एउटा ठुलो शानदार घर किन्ने कुरा सोच्ने हो भने हामीले यसलाई एउटा सम्पत्ति मान्नेछौँ, बरु यो हाम्रो लागि एउटा दायित्व हुनेछ। हाम्रो खल्तीबाट पैसा निस्किनेछ। यो त थियो मेरो तर्क। हुन त बहुसङ्ख्यक मानिसको कुरामा सहमत हुँदैनन्, किनभने घर एउटा भावनात्मक चिज हो। जब पैसाको प्रश्न उठ्छ अनि पैसाको ज्ञानलाई भावनाहरूको ढाकिदिन्छ। मेरो व्यक्तिगत अनुभवमा पैसाले हरेक निर्णयलाई भावनात्मक बनाइदिन्छ। पहिलो नम्बरमा जब घरको कुरा आउँछ, म के भन्न चाहन्छु भने धेरैजसो मानिस त्यो घरको मूल्य चुक्ता गर्न जिन्दगीभर कमाइ गरिरहन्छ, जुन घरको तिनीहरूले कहिल्यै पूर्ण रूपले मालिक हुँदैनन्।
अर्को शब्दमा, धेरैजसो मानिस एउटा घर किनेको केही वर्षपछि अर्को घर किन्छन् र हरेक पल्ट पहिलो घर बनाउनको लागि जुन ऋण लिन्छ, त्यसमा उनीहरूलाई हरेक पल्ट फेरि 30 वर्षको लागि नयाँ ऋण लिन थपिन्छ। 2 नम्बरमा, हुन त मानिस मोटर ग्यारेजको पेमेन्टमा ब्याजको लागि करमा छुट पाउँछ, तर उनीहरूलाई आवश्यक खर्चको लागि पर्याप्त हुने केही डलरको उपयोग आफ्नो मोटर ग्यारेजमा पूर्ण रूपले चुक्ता भइसकेपछि पनि करको लागि गरिरहनु पर्नेछ। तेस्रो नम्बरमा, सम्पत्ति कर। मेरो सासू ससुरालाई धक्का लाग्यो जब उहाँहरूको घरको सम्पत्ति कर $1000 प्रति महिनासम्म पुग्यो। यो त्यतिखेर हुन पुग्यो जतिखेर उहाँहरू अवकाश हुनु भइसकेको थियो र यो वृद्धिले उहाँहरूलाई अवकाश पछिको बजेटमा गडबड हुन पुग्यो। उहाँहरू बाध्यतावश घर बेचेर अर्को सानो घरमा सर्नु पर्यो। घरको मूल्य सधैँभरि बढ्दैनन्। मेरो केही साथीहरूले आफ्नो घरको लागि ऋण लिएका थिए। उनीहरूले 10 लाख डलरभन्दा पनि धेरै ऋण तिर्नुपर्ने छ, तर आज त्यसको घरको मूल्य 7 लाख डलरभन्दा बढी छैन। सबैभन्दा ठुलो हानि अवसर गुमाउनलाई हुन्छ। यदि तपाईको सबै पैसा घरमा फसिरहेको छ भने तपाई धेरै मेहनत गर्नुपर्ने हुन्छ ताकि तपाईको खर्च चलिरहोस्। यसबेला तपाईको सम्पत्तिवाला कोलम कुनै वृद्धि हुँदैनन्। यदि एउटा युवा दम्पतिले सुरुमै आफ्नो पैसा सम्पत्ति कलम लगाउँछ भने उनीहरूको आउँदो वर्ष आरामसँग बित्नेछन्। जब उनीहरू आफ्ना छोराछोरीलाई क्याम्पस पठाउन समय हुन्छ, त्यस बेलासम्म सम्पत्ति पनि बढिरहेको हुन्छ। अब उनीहरूसँग खर्च पनि आरामले चलिरहेको हुन्छ। प्राय तपाईको घर तपाईको बढिरहेको खर्च भुक्तानी गर्ने हो इक्विटी लोन साधन बनिरहेको हुन्छ। संक्षेपमा, आफ्नो घर किन्ने निर्णय धेरै खर्चिलो हुन्छ। त्यसको साटो बरु चाँडै नै लगानीको चरण बनाइहालम राम्रो हुन्छ। घर खरिद गर्नाले कुनै पनि मानिस यसको असर कम्तीमा तीन प्रकारले पर्न जान्छ। पहिलो हो समयको बर्बादी, किनभने यस बेलासम्म अन्य सम्पत्तिको मूल्य बढ्न सक्थ्यो। अतिरिक्त पुँजीको बर्बादी, जसलाई फेरि दोस्रो पटक लगानी गर्न सकिन्थ्यो, जबकि घर किनिसकेपछि तपाईले घरसँग सम्बन्धित धेरै खर्च बेहोर्नु पर्ने हुनेछ। तेस्रो हो शिक्षकको बर्बादी। प्राय मानिसको विचारमा सम्पत्तिवाला कोलम उनीहरूको घर, बचत र आवश्यक पछिको योजना हुन्छ, तथापि उनीहरूसँग लगानी गर्ने पैसा हुँदैनन्। त्यसकारण उनीहरूको पटक्कै लगानी गर्दैनन्। त्यसो हुँदा उनीहरूले लगानीको अनुभव कहिल्यै गर्न पाउँदैनन्। धेरैजसो मानिस कहिले पनि समझदार लगानीकर्ता बन्नै पाउँदैनन् र सबभन्दा राम्रो निवेश सामान्यतया सबभन्दा पहिलो समझदार लगानीकर्तालाई बेचिन्छ, जसलाई उनीहरूले पछि सुरक्षित तौरले खेल्ने मानिसहरू बेचिदिन्छ। मेरो पढेलेखेको बुवाको आम्दानीको मुसा दौडमा फसेको मानिसको सबभन्दा राम्रो उदाहरण हो। उहाँको आम्दानीभन्दा खर्च धेरै सधैँ बढी भइरहन्थ्यो। त्यसकारण उहाँ सम्पत्तिको लागि लगानीको मौका नै पाउनुहुन्नथ्यो। यस परिणामस्वरूप उहाँ दायित्वमा धेरै हुन्थ्यो। दिएको चित्रले 1000 शब्द झैँ एउटा कथा पस्ट्याउँछ। पढेलेखेको बुवाको आय व्यय, सम्पत्ति कम, दायित्व धेरै। र धनी बुवा। अर्कोतिर मेरो धनी बुवाको लगानीको विवरण देखाइएको छ। उहाँले जीव ज्यान लगाएर लगानी गरिरहेको थियो र आफ्नो दायित्वलाई कमभन्दा कम छोड्नु रहेको थियो। धनी बुवाको लगानीको विवरण आय व्यय कम छ, आय धेरै छ र सम्पत्तिको कलम धेरै नै ठुलो हुन्छ, दायित्वको कलम धेरै नै सानो। मेरो धनी बुवाले लगानी विवरणबाट धनीहरू अझै धेरै धनी किन बन्दो रहेछ भन्ने कुरा थाहा पाउन सकिन्छ। सम्पत्ति कोलमबाट यति धेरै आम्दानी हुन्छ जसबाट आरामसँग खर्च टर्छ, केही पैसा बचत पनि हुन्छ। यसरी बचेको पैसालाई एकपल्ट फेरि सम्पत्तिको कलममा लगानी गरिन्छ। सम्पत्तिवाला कलम बढिरहन्छ र यसबाट आम्दानी पनि बढिरहन्छ। परिणामतः धनीहरू झन्झन धनी हुँदै जान्छ। धनीहरू अझै धनी किन हुँदै जान्छन् भनेपछि आय र सम्पत्ति बढ्छ, न कि व्यय र दायित्व बढाउँछ धनीहरूले। मध्यवर्गीय मानिसहरू सधैँ पैसाको अभावले पोलिरहन्छन्। उनीहरूको मुखमा आम्दानी तलबाट हुन्छ। जति जति तल बढ्दै जान्छ उनीहरूको कर पनि उति उति बढ्दै जान्छ। आम्दानीसँग उनीहरूको खर्च पनि बढ्न जान्छ। त्यसकारण यसलाई मुसा दौड भनिएको हो। यी मानिस आफ्नो घरलाई मुख्य सम्पत्ति ठान्छ, त्यसैले आम्दानी दिलाउने सम्पत्ति लगानी गर्दैनन्। मध्यवर्गीय मानिसहरूको पैसाको अभाव किन हुन्छ भने आय हुन्छ, जतिको आय हुन्छ त्यति नै खर्च हुन्छ, जतिको इन्कम हुन्छ त्यति नै खर्च हुन्छ र सम्पत्ति भनेको केही जोगाउन सक्दैन, दायित्वमा खर्च भइरहन्छ। आजको ऋणदार समाजले दुई कुरालाई मान्छ। पहिलो, आफ्नो घर नै एउटा लगानी मान्छ। दोस्रो, तलब बढ्न साथ खर्च पनि बढ्नुपर्छ वा ठुलो घर किन्नुपर्छ भन्ने मान्छ। बढ्दै गएको खर्चको कारण परिवार धेरै ऋणमा फस्छ र उनीहरू अरू अभावको सामना गर्नुपर्ने हुन्छ, जबकि उनीहरूको जागिर राम्रो प्रगति र तलबमा पनि वृद्धि हुँदै हुँदै गइरहेको हुन्छ। यसलाई हाई रिस्क लिभिङ वा उच्च जोखिमयुक्त जीवनशैली भनिन्छ। यसोको हुनाले उनीहरू पैसाको ज्ञान नहुनु हो। सन् 1990 को दशकमा जागिरहरू भारी कटौतीमा हुनुमा पुग्दा पृष्ठवर्णीय मध्यमवर्गको पैसाको मामलामा कति असुरक्षित हुन्छ भन्ने जानकारी हुन पुग्यो। अचानक कम्पनी पेन्सनको योजना ठाउँमा 401 प्लान आइसकेको छ। सामाजिक सुरक्षा निश्चित रूपले सङ्कटग्रस्त छ र यसलाई अवकाशपछि सहारा बनाउन सकिने अवस्था छैन। मध्यवर्गमा अस्तव्यस्तताको स्थिति उत्पन्न भइसकेको छ र राम्रो कुरा के हुँदैछ भन्ने धेरै मानिस यस घबराहटमा स्थिति बुझिरहेको छन्। त्यसैले उनीहरूको अस्थायी सम्पत्ति किन्ने सुरु गरेको छन्। लगानीमा भएको वृद्धिले गर्दा हामीले सेयर बजारमा यति धेरै द्रुत देखिरहेका छौँ। आज मध्यवर्गमा बढ्दै मागलाई पुरा गर्नको लागि नयाँ नयाँ स्थायी सम्पत्ति बन्दै गइरहेका छन्। अस्थायी सम्पत्ति त्यसकारण लोकप्रिय छन् किनभने यिनीहरू सुरक्षाको प्रतीक हुन्। औसत रूपले अस्थायी सम्पत्ति किन्नु जागिर, कर र मोटर ग्यारेज भुक्तानीमा आफ्नो सन्तानको क्याम्पस शुल्कको लागि पैसा बचाउन र आफ्नो क्रेडिट कार्डको हिसाब बुझाउन व्यस्त छन्। उनीहरूसँग लगानी कला सिक्नको लागि अलिकति पनि समय छैन। त्यसैले उनीहरू अस्थायी सम्पत्तिको मनोरञ्जन योग्यताको विश्वास गर्छन्, किनभने अस्थायी सम्पत्तिले कैयौँ प्रकारको लगानी गर्छन्। त्यसकारण उनीहरूले आफ्नो पैसा सुरक्षित छ भन्ने लाग्छ, किनभने धेरै क्षेत्रमा बाँडिएको छर्किएको छ। पढेलेखेको मध्यवर्गीय समूहले अस्थायी सम्पत्ति दलाल र लगानी डिजाइनरको डाइसफेन सिद्धान्तलाई सही मान्छ। त्यो सिद्धान्त हो, सुरक्षित हुनुहोस्, जोखिमबाट बच्नुहोस्। वास्तविक डर भनेको पैसाको ज्ञान नहुनाले औसत मध्यवर्गीय मानिसहरू खतराको सामना गर्छ। सुरक्षित बाटो रोज्नको कारण उनीहरूसँग पैसा अभाव हुन्छ। उनीहरूको बचत चार्टमा बचत हुँदैन। उनीहरूको सम्पत्तिको कलममा खाली हुन्छ र दायित्वको कलम भरिएको हुन्छ। सामान्यतः उनीहरूको आम्दानीको एक मात्र साधन उनीहरूको तलब हुन्छ। उनीहरूको जीवनयापन पूर्ण रूपले उनीहरूको मालिकमाथि निर्भर हुन्छ। जब साँच्चै नै जिन्दगीमा एकपटक आउने मौका उनीहरूको सामु आउँछ, तर पनि उनीहरू त्यो मौकाको फाइदा उठाउन सक्दैनन्, किनभने उनीहरू यति कडा मेहनतले कमाएको पैसा डुब्ला भन्ने डराउँछन्। त्यसैले सुरक्षित खेल खेल्छन्, सबभन्दा धेरै कर बुझाउँछन्, ऋणको बोझोबाट थिचिरहन्छन्। मैले यस खण्डको सुरुमै भने झैँ सबभन्दा महत्त्वपूर्ण नियम हो, सम्पत्ति र दायित्व बीचको अन्तरलाई चिन्न सक्नुपर्छ। तपाईँ पहिला यी दुई बीचको भिन्नता बुझ्नुहोस्। त्यसपछि आम्दानी दिने सम्पत्ति किन्ने लगातार कोसिस गर्नुहोस्। धनी बन्ने बाटोमा हिँड्न यो सबैभन्दा उत्तम तरिका हो। यसलाई निरन्तर दिइरहनुभयो भने तपाईँको सम्पत्तिको कलम बढिरहन्छ। आफ्नो दायित्व र खर्च काम गर्ने कोसिस गरिरहनुहोस्। यसबाट तपाईँको सम्पत्तिको कलम पैसा आइरहन्छ। चाँडै नै तपाईँको सम्पत्तिको कलम धेरै मजबुत हुनेछ। तपाईँले अझै खतरायुक्त लगानी गर्न सक्नुहुन्छ। यस्तो लगानी 100% देखि अन्तरसम्म फाइदा हुन सक्छ। यस्तो लगानीमा जसमा $5,000 को रकम चाँडै नै $10 लाख या योभन्दा धेरै हुन्छ। यस्ता लगानी मध्यवर्गीयको धेरै जोखिमपूर्ण मान्छ, लगानी गर्न डराउँछ। यो त्यस व्यक्तिको स्वयंको पैसाको ज्ञान वित्तीय निरक्षरता हो। यिनै अज्ञान वित्तीय निरक्षरता नै लगानीमा धेरै खतरायुक्त बनाइदिन्छ। यदि तपाईँले त्यही गर्नुहुन्छ जुन सबैले गर्छ भने तपाईँको लागि यो चित्र उपयुक्त हुन्छ। आयो, मालिकको लागि काम गर्यो र सरकारको लागि काम गर्यो। सम्पत्ति केही छैन, सबै ब्याङ्कको लागि गयो। ब्याङ्कको लागि घर, room rent, house rent, car rent, credit card rent सबै ब्याङ्कको। एउटा कर्मचारी भएको नाताले जो घरको मालिक पनि हो, तपाईँको जागिरको शैली सामान्यतः हुँदो रहेछ। पहिलो नम्बरमा तपाईँ कसैको लागि काम गर्नुहुन्छ भने ख्याल गर्नुहोस्। तलब लिएर काम गर्ने धेरैजसो मानिस मालिकलाई या सेयर होल्डर्सलाई धेरै धनी बनाइरहेका छन्। तपाईँको कोसिस मेहनत र सफलताको वास्तवमा तपाईको मालिक सफल हुन्छ, उसको आवश्यक सहयोग मिल्छ। दोस्रो नम्बरमा तपाई सरकारको लागि काम गर्नुहुन्छ भने तपाईले देख्नुभन्दा पहिला नै सरकारले तपाईको तलबबाट आफ्नो भाग पहिले नै लिइसकेको हुन्छ। धेरै परिश्रम गरे तपाईले सरकारलाई तिर्नुपर्छ। करमा वृद्धि गर्नुहुन्छ। धेरैजसो मानिस जनवरीदेखि मेसम्म केवल सरकारको लागि काम गर्छ। तेस्रो नम्बरमा तपाई ब्याङ्कको लागि काम गर्नुहुन्छ। कर बुझाइसकेपछि तपाईको सबभन्दा ठूलो खर्च सामान्यतया मोटर ग्यारेज र क्रेडिट कार्डको ऋण चुकाउँदैमा जान्छ। यदि तपाई मेहनत गर्दै गर्दै जानुभयो भने तीनै मामलामा तपाईको धेरै मेहनतबाट कोही अरू धेरैले फाइदा दिन्छ। तपाई आफ्नो धेरैभन्दा धेरै मेहनतबाट कसरी आफू र आफ्नो परिवारलाई सिधा फाइदा मिल्न सक्छ भनेर सिक्नुपर्छ। यदि तपाईले आफ्नो कामसँग मात्र मतलब राख्ने निर्णय गर्नुभयो भने पनि तपाईलाई आफ्नो लक्ष्य निर्धारण गर्न कसरी गर्न थाहा हुँदैनन्। मालिकहरू तपाईको नोकर बनाइराखेका छन्। तलब दिएकै भरमा आफू सम्पत्ति आर्जन चाहन्छ। जब उनीहरू सम्पत्ति बढ्छ त्यस बखत उनीहरू आफ्नो सफलताको मूल्याङ्कन कसरी गर्छ? आफूसँग पैसा छ र आफू धनी छु भनेर कुनै मानिसले कतिखेर महसुस गर्छ? सम्पत्ति र दायित्वको बारेमा मेरो आफ्नो परिभाषा छ। वास्तवमा मैले एउटा कुरा बकमिन्स्टर फुलरमा नाम गरेको मान्छेबाट सिकेको हुँ। मानिसले उसलाई वैद भन्छन्, कैयौँ त उसलाई एउटा जिउँदो जाग्दो जिनियस भन्छन्। वर्षौं पहिले सन् 1961 को कुरो हो। म उसलाई जीटीएसको डोमन कानुनी अधिकारको लागि आवेदन दिएको थिएँ। यसबाट सबै वास्तविक हैरान भएको थिए। त्यस आवेदनमा फुलर पैसाको बारेमा पनि केही भनेको थिएन। पहिले त त्यसको वास्तविक अर्थ बुझ्न सकेका थिएनौँ। पटक पटक पढेपछि त्यसको तात्पर्य बुझ्न थाल्यौँ। पैसा कुनै पनि व्यक्तिको दायित्व, पैसा कुनै पनि व्यक्तिको योग्यता हो जसको सहाराले ऊ पछि आउने यति दिनसम्म बाँच्न सक्छ। अर्थात् यदि मैले आज काम गर्न बन्द गरिदिएँ भने म कति समयसम्म बाँच्न सक्छु। मेरो नेटवर्थ होइन, जुन तपाईको सम्पत्ति र दायित्व बीचको फरक हो। हरेक मानिसले आफूसँग भएको सामान्य मूल्य छ भन्ने लाग्छ। यस परिभाषा साँच्चै सही मूल्याङ्कन गर्न सकिन्छ। मैले अब साँच्चै नै आर्थिक रूपले स्वतन्त्र हुने भन्ने लक्ष्यको सन्दर्भमा कति प्रगति गरिसकेको छु भनेर मूल्याङ्कन गर्न जान्दछु। हुन त नेटवर्थ यस्तो चिज पनि आउँछ जसमा पैसा आउँदैनन्, जस्तै त्यो वस्तु जुन तपाईको ग्यारेजमा अड्किएको छ। पैसाको सोझो हिसाब हो। तपाईको पैसाले कति पैसा बनाइरहेको छन्, त्यसले तपाईको आर्थिक रूपले कति दिनसम्म बाँच्न सक्नुहुन्छ। पैसा वास्तवमा सम्पत्तिको कलममा नगद प्रवाह दायित्वले कोलम बीचको तुलना हो। एउटा उदाहरण लिऊँ। यसो भनौँ, मसँग हरेक महिना सम्पत्तिवाला कोलमबाट $1000 नगद प्रवाह छ भने खर्च महिना $2000 छ भने मसँग कति पैसा हुन्छ? अब हामी बकमिन्स्टर फुलरको परिभाषातिर लागौँ। उनको परिभाषाको हिसाबले म कति दिनसम्म जीवित रहन सक्छु? यदि हामीले एक महिनामा 30 दिन मान्यौँ भने यस परिभाषाको हिसाबले म 15 दिनसम्म बाँच्न सक्छु। जब मैले आफ्नो सम्पत्तिबाट हरेक महिना $2000 नगद प्रवाह हासिल गर्न थाले भने म पैसावाला भइहाल्छु। हुन त म धनी छैन, तर म पैसावाला अवश्य छु। हरेक महिना मेरो सम्पत्तिबाट मैले जुन आम्दानी पाउँछु त्यो मेरो महिनाभरको खर्चको लागि पर्याप्त हुन्छ। यदि मैले आफ्नो खर्चलाई बढाउन चाहे भने त्योभन्दा पहिला मैले आफ्नो सम्पत्तिबाट आउने नगद प्रवाहलाई बढाउनु पर्छ। यो ध्यान राख्नुहोस्, यस बखत म आफ्नो तलबमाथि पटक्कै निर्भर रहेको छैन। मैले सम्पत्तिवाला कलम भर्न ज्यान फालेर कोसिस गरेको थिएँ र म यस सफल पनि भएका थिएँ अनि यही कारणले म आर्थिक रूपले स्वतन्त्र भएको छु। यदि आज मैले आफ्नो जागिर छोडिदिएँ भने पनि मेरो सम्पत्तिबाट यति नगद प्रवाह भइरहनेछ जसबाट मेरो खर्च सजिलै चलिरहन्छ। मेरो दोस्रो लक्ष्य भनेको आफ्नो सम्पत्तिबाट आउने अतिरिक्त नगद प्रवाह र फेरि पनि सम्पत्तिवाला कलम, जति बढी पैसा मेरो सम्पत्तिवाला कोलममा त्यति नै बढिरहन्छ, मेरो सम्पत्तिवाला कोलम बढ्दै जान्छ। त्यहाँबाट त्यति नै धेरै नगद प्रवाह भइरहन्छ। जबसम्म मैले आफ्नो खर्च भइरहेको नगद प्रवाह कम गरिरहन्छु तबसम्म म धेरै धनी बनिरहन्छु। याद राख्नुहोस्, मेरो आम्दानी शारीरिक परिश्रमबाट होइन, दोस्रो राख्नुहोस्, मेरो आम्दानी शारीरिक परिश्रमबाट होइन, दोस्रो तरिकाबाट भइरहेको छ।
जबसम्म पूर्ण लगानीको यो प्रक्रिया चलिरहन्छ, म धनी बन्ने बाटोमा तीव्र गतिले हिँडिरहेको हुन्छु। धनिक वास्तविक परिभाषा हेर्नेको दृष्टिकोण हुन्छ। तपाई कहिले पनि अत्याधिक धनी हुन सक्नुहुन्न। यी सजिलै उपाय याद राख्नुहोस्। धनीहरू सम्पत्ति किन्छ। ध्यान दिनुहोस्, धनीहरू सम्पत्ति किन्छ, गरिबहरूले केवल खर्च गर्छ। मध्यवर्गीय र दायित्व किनिरहेको हुन्छ, तर सम्पत्ति किनिरहेको छु भनेर ठानिराख्नु भएको हुन्छ। त्यसो भए कसरी मैले आफ्नो कामसँग मात्रै मतलब राख्ने? यो प्रश्नको उत्तर के हो? मेकडोनाल्डको मालिकको कुरा सुनौँ। अब हामी अर्को च्याप्टरमा जान्नेछौँ यसको बारेमा।